दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज सन् 2019 को पहिलो दिन नववर्षको अवसरमा तपाई तमाम दर्शक महानुभावहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको उन्नति प्रगति होस्, तपाईहरूको सधैँ जय होस्। दर्शकहरू, संघीयताको कार्यान्वयनको सवालमा हामी दिन प्रतिदिन नयाँ सिक्दै पाको हुँदै अगाडि बढिरहेका छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको लगभग 1.5 वर्षको समय व्यतीत भइसकेको छ। कतिपय स्थानीय तहका निकायहरूले निकै सहजतापूर्वक उदाहरणीय कामहरू गर्न सफल भएका छन् भने कतिपय ठाउँहरूमा गाउँपालिका वा नगरपालिका सञ्चालन गर्न निकै कठिनाइहरूको सामना समेत गर्नु परेको छ। हो, यसमा दुई मत हुन सक्दैनन्। हामी नयाँ परिवेशमा नयाँ चरित्रको राजनीतिक र नयाँ हाम्रो बनौटलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्दा समस्याहरू आउनु स्वाभाविक हो, तर बुद्धिमत्तापूर्वक त्यसलाई सहज तरिकाले अगाडि बढाउनलाई हाम्रो र तपाईँको भूमिका के हुन्छ भन्ने सवाल पनि अहम सवाल हो। स्थानीय तहमा के भइराखेका छन्? पत्र पत्रिकाहरूले, सामाजिक सञ्जाल लगायतका कतिपय ठाउँहरूमा निकै आक्रामक रूपमा स्थानीय तहको गतिविधिलाई विरोध गरिएको हामी पाउँदछौँ। तर के सार्वजनिक रूपमा बाहिर आएका घटनाहरू त्यस्तै हुन् वा त्योभन्दा फरक छन्? दुईटा पाटा हुन सक्दछन्। निश्चित रूपमा जनताले खोजेको यति बेलाको आर्थिक सम्पन्नता वा समृद्धिको सवाल एउटा हो भने नयाँ परिवेशमा हामी प्रवेश गर्नै लाग्दा नीतिगत सवालहरू पनि अहम सवालहरू हो। आजको यो बसाइमा हामी स्थानीय तहले भोग्दै आएका समस्या र सञ्चालनका कठिनाई र कसरी सञ्चालन भइराखेका छन्, हाम्रो भूबनौटले मधेसमा एक थरीको समस्या देखिएको छ भने पहाडमा एक थरीको र हिमालमा अर्को थरीको, त्यसै गरी विकट दूर दराजका जिल्लाहरूमा पनि फरक किसिमको समस्याहरू बाहिर आएको हामीले अनुभव गरेका छौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ सङ्घीयताका जानकार, तत्कालीन अवस्थामा सरकारद्वारा गठित अधिकार सम्पन्न स्थानीय तह निर्धारण आयोगका सदस्य, हामी तपाईँ सबैको सम्मानित बौद्धिक व्यक्तित्व डाक्टर श्याम भुर्तेलजी हामीसँग हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ युवा जुधारू र कामलाई पहिलो प्राथमिकतामा राख्ने मधेसको सबैभन्दा ऐतिहासिक ठाउँ सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहजी। दुवैजनालाई स्वागत तपाईँ दुवैजनालाई स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
सतीशजीले बाट सुरु गरौँ यहाँ, त्यसपछि डाक्टर साहबसँग म आउँछु। सतीशजी, तपाईँ गाउँपालिकाको अध्यक्ष भइरहँदा 1.5 वर्षको समय व्यतीत भएको छ, कसरी सञ्चालन गर्नुभएको छ र कसरी अगाडि बढेको छ तपाईँको गाउँपालिकाको काम कारवाहीहरू र कस्ता कस्ता चाहिँ तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ?
हजुर हजुर। होइन, सबभन्दा पहिला हामी त चुनाव भयो, चुनाव भए पछाडि मात्रै प्रदेश र केन्द्र सङ्घको चुनाव भयो।
त्यो पनि एउटा ठुलो समस्या थियो, जो कि पहिला हुनुपर्ने थियो सङ्घको, त्यस पछाडि प्रदेश अनि त्यस पछाडि स्थानीय तह, जस्ट अपोजिट भयो। त्यसले काम गर्न चाहिँ हामीलाई धेरै अप्ठ्यारो भयो। अहिले पनि हेर्नुहुन्छ भने हामीलाई सबभन्दा ठुलो समस्या भनेको इन्फ्रास्ट्रक्चर, स्टाफिङ दुईटा मेजर समस्या छ। त्यस पछाडि हाम्रो गाउँपालिकाको समस्या भनेको बाढी पीडितबाट प्रभावित, एकदम प्रभावित एरिया हो त्यो। त्यसलाई हामीले फर्स्ट प्राथमिकतामा राख्दै उतातिरबाट हामीले काम स्टार्ट गरेको र जुन एउटा हाम्रो ऐतिहासिक गाउँपालिका भए तापनि त्यहाँको जुन एउटा शिक्षाको स्तर पनि पहिला विगतमै नेपालमा नै चर्चित ठाउँ भएको हुनाले र बिचमा शिक्षाको स्तर एकदम खिस्किने पोजिसनमा गइसकेको हुनाले हामीले त्यसलाई चाहिँ शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ र त्यसलाई स्वास्थ्यलाई जोड्दै शिक्षा, स्वास्थ्य अनि इन्फ्रास्ट्रक्चर तिनटैलाई हामी एउटा प्यारलली हिसाबले हामी गइरहेछौँ। र हाम्रो यो चुनाव सके पछाडि 1.5 वर्ष त बितिसकेको छ, हामीले थुप्रै कामहरू गरिसकेका छौँ, जुन कि अहिले धेरै कामहरू सिनमा आएको छैन। पक्कै नै 1-2 महिना, 2-4 महिना, 6 महिना पछाडि त्यो कामहरू सिनमा आउँदै जान्छ। तर अप्ठ्यारा चुनौतीहरू धेरै नै छन्। अब
हो, तपाईँले भने जस्तै अप्ठ्यारा र चुनौतीहरू धेरै छन् भनिरहँदा आम रूपमा के देखिन्छ भने हामी एउटा राजनीतिक परिवर्तनबाट अर्को राजनीतिक परिवर्तनमा जाँदा, एउटा परिवेशबाट अर्को परिवेशमा जाँदा, अथवा भनौँ हिजोसम्म चाहिँ एउटा गाविस थियो, आज चाहिँ 5-6 वटा गाविसलाई जोडेर एउटा चाहिँ गाउँपालिका बनाइएको छ, ठुलो साइज पनि भएको छ।
हजुर,
र यसरी झट्ट हेर्दा चाहिँ आम रूपमा जनताको अपेक्षा पनि बढी छ स्थानीय तहमा।
एकदम आम जनताको अपेक्षा पनि एकदम बढी छ र जायज अपेक्षाहरू पनि, किनभने जनतालाई डाइरेक्ट सरोकार हुने ठाउँ पनि स्थानीय निकाय नै हो। त्यहीँबाट डाइरेक्ट हामीले जनतालाई कुनै पनि काम एक्सेस दिनको लागि त्यहीँबाट फर्स्ट चाहिँ हाम्रो स्टार्टिङै फेजै त्यही हो। तर त्यहाँ चाहिँ अहिले नयाँ संरचना भएको हुनाले जहाँ पनि हामी पनि नयाँ भएको, कुनै हामी पनि एक्सपिरियन्स भएको मान्छे होइन र हामीसँग स्टाफको कमी, यानि कि हामी मात्रै होइन सबै स्थानीय तहसँग स्टाफको कमी भएको हुनाले कुन काम कहाँबाट हुने, सबै जिल्लाका भएका अफिसहरू एकैचोटि खारिज भइसक्ने, अब को काम कहाँबाट गर्ने, कसरी गर्ने त्यो पनि कोही बताउने भएन। र एक त संविधानमा दिएछ सबै अफिसहरू खारिज गरिदिने एकातिर, फेरि त्यो सबै अफिसहरूलाई कुनै न कुनै बेग्ला बेग्लै नाममा स्थापित पनि गरिराखेको छ भने अहिले यो टेन्सनको विषय यो हो कि यो कुन संहिता आउँदैछ यहाँ देशमा, नयाँ यो संहिता जो कि हामीले बुझेअनुसार 3 स्टेजमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, अनि यो बिचको जिल्ला सरकार यो कुन भयो? अब जिल्ला जनस्वास्थ्य पनि थपिरहेछ, जिल्ला समन्वय शिक्षा कार्यालय पनि सिडिओ साहेबको मातहतमा थपिरहेछ, कृषि ज्ञान केन्द्र भनेर थपिरहेछ। यता हामीलाई काम गर्न स्टाफ पाइरहेको छैन, उता काम गर्न चाहिँ स्टाफहरू त्यहाँ आएर बसेर थन्क्या स्थिति छ। अनि कसरी रिजल्ट कसरी आउने? रिजल्ट आउनको लागि त्यहाँ फन्ड पनि त्यतिकै चाहियो र त्यहाँ स्टाफको पनि डेलिगेट, किनभने राजनीतिक कर्मीले गएर काम गर्ने त होइन, बाटो एकदम।
राइट, भनेपछि तपाईँहरूलाई दोहोरो चेपुवा छ। एउटा चाहिँ आम रूपमा चाहिँ सङ्घबाट कर्मचारी स्टाफिङको प्रब्लम चाहिँ देखियो, एउटा चेपुवा भयो।
हजुर हजुर,
अर्कोतर्फ चाहिँ तपाईँहरूलाई चाहिँ स्थानीय तहको जनता परिवर्तित सन्दर्भमा प्रवेश गरिसकेपछि आम रूपमा चाहिँ अब घर आँगनमा सिंहदरबार आयो भनेर बढी अपेक्षा र स्वाभाविक अपेक्षा राख्नु त यो जायजै हो।
अपेक्षा। यहाँ चाहिँ मान्छे बढी के भइरहेछ कि अब फोकस गाउँ गाउँमा सिंहदरबार पुगाइएछ, तर के पुगाएको छ हामीलाई आफै अहिलेसम्म थाहा भएको छैन। यो कतै न कतै सङ्घीयतालाई धराप गर्ने त स्थितिमा त गइरहेको छैन भने त्यतातिर पनि ध्यान दिने जरुरी छ।
ओके राइट, म यहाँसँग आउँछु। रवि साहब, मैले जस्ट उहाँलाई रेज गर्न भने, किनभने हिजो तपाईँहरूले एउटा सन्दर्भमा पोलिसिज लेभलमा र एउटा कन्सेप्चुअल धरातलमा बसेर यहाँहरूले चाहिँ स्थानीय तहको निर्धारण गर्नुभयो। त्यसका चाहिँ फन्डामेन्टल कुराहरू एउटा थियो, त्यसका अधिकारका कुराहरू एउटा थियो र त्यो भित्रका अदर एस्पेक्टहरू चाहिँ जे थियो त्यो छँदै थियो। तपाईँहरूले जे परिकल्पना गर्नुभएको थियो स्थानीय तहको सवालमा, अहिले चाहिँ कार्यान्वयनमा जाँदा त्योभन्दा फरक दृश्यहरू देखा परेको महसुस गर्नुभएको छ?
यसलाई यसरी भनौँ है, जुन खालको स्थानीय तहको संरचना त्यसको चाहिँ कस्तो सरकार हो भन्ने परिकल्पना हामीले गरेनौँ। नेपालको संविधानले त्यही परिकल्पना गर्यो। नेपालले संविधानले तीन तहका सरकार हुन्छन् भन्यो, सरकार पनि भन्यो, तह पनि भन्यो, संविधानभित्र त्यो स्पष्टता नभएको हिसाबले तिनै खालका सरकारको अधिकार यो यो हुन्छन् भनेर भन्यो। चाहिँ सह अस्तित्व, सहकारिता र यी कुराहरूमा तिनवटा आधारमा चाहिँ हुन्छन् भनेर भन्यो। नयाँ किसिमको व्याख्या गर्यो। कोअपरेटिभ फेडरलिजम भनेको अहिलेको हिसाबमा दुई तिनवटा मुलुकमा मात्रै हो, त्यसमा पनि सबभन्दा एडभान्स्ड किसिमको बढी व्यापक हिसाबले व्याख्या गरिएको त्यो संविधान बन्दोबस्त नेपालको संविधान हो। त्यस कारण यो संविधानको कुरा गऱ्यौँ। अब किन त हामीले स्थानीय सरकारको जुन व्याख्या गऱ्यौँ त्यो व्याख्यालाई हामीले संविधानका केही मुख्य दफाहरू धाराहरू ल्यायौँ। धारा 56 सिधा भन्यो यस्तो हुन्छ भनेर, धारा 57 आफ्नो उसले स्पष्ट हिसाबमा भन्यो आफ्नो कार्य गर्न उनीहरूको अधिकार हुन्छ, तिनै तहले आफ्ना कानुन निर्धारण गर्न सक्छन्, यी सम्पूर्ण कुराहरू भन्यो। त्यस पछाडि आर्थिक बन्दोबस्तहरूका कुराहरू गर्यो, कर्मचारी बन्दोबस्तका कुराहरू गर्यो, त्यो सब उनीहरूको स्वायत्तताका कुराहरू गर्यो र अनुसूचीमा आएर क्षेत्राधिकार गर्यो, कार्यहरू चाहिँ गर्यो, अनुसूची 5, 6, 7, 8, 9। र सर भन्दा यो काम भनेर चाहिँ भन्यो। अब सर तपाईँले हेर्दा सिद्धान्त त हिसाबले एउटा कुरोले गाइड गर्छ, सरकारको अधिकारको बाँडफाँड गर्दा जो नागरिकको नगिचमा हुन्छ त्यसलाई सन्निकटताको सिद्धान्त भन्छन्, अङ्ग्रेजीमा सब्सिडियरी प्रिन्सिपल भन्छन्। त्यसले सिम्पल कुरो के भन्छ, जो चाहिँ नागरिकको सबैभन्दा नजिक र पहुँचमा छन्, राज्यले प्रदान गर्ने सेवाहरूको मुख्य सेवाहरू प्रदान गर्न उनीहरूलाई नै दिनुपर्छ भन्दा शिक्षा भयो, स्वास्थ्य भयो, अहिले जुन चाहिँ स्थानीय तहले पाइरहेका, सरकारहरूले पाइरहेका बेसिक सर्भिस डेलिभरीका अधिकारहरू छन्, हाम्रो संविधानले त दियो। त्यस पछाडि कोअर्डिनेसनको हिसाबमा चाहिँ साझा अधिकारहरू ल्यायो, ती तिनटै तहका साझा अधिकारहरू ल्यायो, ती भनेका कोअर्डिनेसनका साइड हो। भन्दा संविधानले जुन चाहिँ हिजो उदाहरणको निमित्त बजेटदेखि लिएर परिपत्रदेखि लिएर कर्मचारी भर्नादेखि लिएर 50,000 रुपियाँसम्मका योजनाहरूदेखि सम्पूर्ण मन्त्रालयले गर्थ्यो नि त। त्यो गर्ने डाइरेक्ट चाहिँ स्थानीय तहका आफ्ना टार्गेटहरू हुँदैनथे, आफ्ना नीतिहरू हुँदैनथे, आफ्नो कानुनहरू हुँदैन, ती सम्पूर्ण कुरा लगेर कहाँ दियो त? स्थानीय तहलाई दियो नि त। भन्दाखेरि सरकार अब कहाँ गयो त? हिजो सिंहदरबारले गरिराखेका कामहरू कहाँ गयो त? त्यो मन्त्रालयले गरिराखेका चाहिँ हाइआरके भन्दा त्यो सम्पूर्ण जस्तो चाहिँ गाउँको स्वास्थ्यको सर्भिस डेलिभरीको निर्णय हिजो कसले गर्थ्यो? स्वास्थ्य मन्त्रालयले गर्थ्यो। गाउँको शिक्षाको सम्पूर्ण निर्णय कसले गर्थ्यो? स्वास्थ्य मन्त्रालय अथवा उसको चाहिँ एजेन्सीले गर्थे। जस्तो तपाईँहरूलाई थाहा छ, गाउँ विकास समितिमा बाटोको सानो कुरा गर्नु भने टेन्डर कसले गर्थ्यो? जिल्लाले गर्थ्यो।
राइट। डाक्टर साहबलाई मैले चाहिँ फेरि अलिकति चाहिँ के सोधेँ भने एकदमै डाक्टर साहबले गर्नुभएको कुरा सैद्धान्तिक रूपमा संविधानले चाहिँ एकदमै चाहिँ क्लियर कटमा लेखिएका कुरा भनेको कुराहरू मैले चाहिँ अघि पनि हजुरले भने जस्तै क्षेत्राधिकार र स्वायत्तताको सवालमा जब हामी प्रश्न गर्छौँ, साँच्चीकै अघि चाहिँ सतीशजीले उठाउनु भयो अलिकति पूर्ण रूपमा स्वायत्तताको ज्ञानुभूति र प्रत्याभूति गर्न पाएका छन् कि छैनन् भन्ने सवाल हो नि त।
संविधानले भनेको कुरा।
त्यसैमा मैले अलिकति भन्न खोज्छु।
हो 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 हो।
अब डाक्टर साहबलाई म एकदम, डाक्टर साहबहरूले एकदम नीतिगत हिसाबले कसरी जाने भनेर एउटा कल्पना गरेर एउटा संविधानमा राखिदिनु भयो, तर यही देशमा चाहिँ त्यही संविधानमा लेखेका कुराहरू मानिरहेको छैन। हामी त त्यही भन्छौँ नि, मानिरहेको छैन भनेर। किनभने अब हामीलाई परिपत्र आयो क्लास 10सम्म हामीलाई हेर्नुपर्ने, अपर चाहिँ प्रदेशले हेर्ने, अनि त्यही क्लास 10 अहिले नै फेरि परिपत्र जान्छ कि क्लास 10सम्म त्यो केन्द्रले हेर्ने। अनि हामीलाई चाहिँ हेर्न चाहिँ त्यहाँ के गरिरहेको छ, न त हामीले टिचर भर्ना गर्न सक्छौँ, न हामीले टिचरलाई कारवाही गर्न सक्छौँ, न टिचरलाई हामीले यहाँबाट त्यहाँ सरुवा गर्न सक्छौँ। हामीले अब कसरी शिक्षा त गर्ने, गुणस्तरीय शिक्षा ल्याउने, तर उसलाई चाहिँ दण्डित गर्ने जबसम्म उसलाई डर गर्न सकिएन भने हामीले कसरी टाइट गर्न सक्छौँ?
मोनिटरिङ मेकानिजम त चाहियो।
अब स्वास्थ्यमा भन्नुहुन्छ भने हामीसँग खाइरहेछ, यहाँबाट केन्द्रबाट पैसा दिइरहेछ, हामीले त्यहाँ शिक्षकैको स्यालेरी दिइरहेछौँ, बस त्यति काम हो। अनि स्वास्थ्यमा खटिरहेछ मान्छे, उसलाई कतिखेर काजमा जानु पर्यो भने हामीलाई थाहै नभइकन जनस्वास्थ्यबाट चाहिँ ऊ कहाँ कहाँ पुगिसकेका हुन्छ। यो कुरोहरू पनि एकदम अब प्रदेशै नीति अथवा स्थानीय निकायमा नीति नियमहरू सबै सरकार बनाउन दिया छ, तर अब के भन्छ, हामीले शिक्षा नीति बनाउँदाखेरि यो मिल्दैन, यो नीति बनाउँदाखेरि यो मिल्दैन भनेर, प्रदेशले अस्ति नै नीति पास गर्दाखेरि यो मिल्दैन भनेर जब ऐनमा दिया छ त्यहाँ बनाउन, त हामीलाई त्यहाँ के उपयुक्त हुन्छ र त्यहाँको वातावरण भौगोलिकता देखेर के उपयुक्त हुन्छ त्यो हिसाबले हामीले बनाउने हो। त्यो हिसाबले बनाउँदाखेरि त्यो मिल्दैन भनेर कता काम गर्ने
एक्ज्याक्टली तपाईँले पोइन्ट आउट गर्नुभएको संविधानमा लेखिएको कुराहरूलाई हुबहु पनि तपाईँहरूले प्रयोग गर्न सक्नु भएको छैन, त्यसलाई लागू गर्न सक्नु भएको छैन, अथवा काहीँ न काहीँ चाहिँ ल्याकनेसेसहरू चाहिँ देखिन्छ।
छैन छैन छैन।
ठ्याक्कै यही म चाहिँ प्रश्न लिएर श्याम सर कहाँ गयो, हजुरले अघि उठाउनु भएकै कुरा उहाँले उठाउनु भयो। संविधानमा त लेखियो, के भन्यो भने अब एकछिनको लागि चाहिँ यसलाई यसरी भन्यो, हात खुट्टा बाँधेर एकजना व्यक्तिलाई पोखरीमा फालिदिउँ अनि ल पौडेर निस्क भन्यो भने चाहिँ कसरी निस्किने भन्ने सवाल। उहाँहरूलाई त गाउँपालिका दियौँ हामीले, सिंहदरबारको अधिकार गाउँपालिकासम्म पुग्यो भनेर संविधानले व्याख्या पनि गर्यो, तर उपभोग र त्यसलाई सञ्चालन गर्न त पाएको छैन भन्ने सवाल आयो।
अब यसलाई फेरि म इन्टेलेक्चुअलाइज गरेको होइन है, बौद्धिकीकरण गरे होइन। यो जुन परिवेशबाट हामी बिना तयारी पूर्ण रूपले नयाँ चाहिँ राज्यको सञ्चालनको संरचनामा गयौँ, जुन चाहिँ परिवेशमा गयौँ, त्यो हाम्रो चुनौती हो। नेपालको मात्रै होइन, यस्तो खालको प्रोसेसमा संसारभरि नै यस्तो खालको अनुभव हुन्छ। मुख्य कुरा हामी जुन चाहिँ सेन्ट्रलाइज मानसिकताबाट, केन्द्रीकृत मानसिकताबाट, कन्ट्रोल ओरिएन्टेड सिस्टम भर्टिकल्सबाट गयौँ, यहाँनिरबाट जाँदाखेरि अब मुख्य चुनौती कहाँ, राजनीतिक प्रतिबद्धता के हो, स्थानीय सरकारले कति गर्न सक्छ सक्दैन भन्दा राजनीतिक प्रतिबद्धता चाहियो नि त। हाइएस्ट लेभल पोलिसी हिसाबमा त्यो कुरा आउनु पर्यो। हामीहरूको त्यो अझै पनि तयार भइसकेका छैन। तपाईँको अहिलेको जुन चाहिँ पोलिटिकल पार्टिजहरू छन्, अहिलेका पोलिटिकल एक्टर्सहरू छन्, अहिलेका जुन चाहिँ छन् राजनीतिक हिसाबमा त्यो अझै पनि स्पष्ट भइसकेका छैन। कुनै पनि पार्टीले हामी यसो गर्छौँ भन्ने खालको क्लियर छैन। यसमा दुई खालको मत छ, एउटा कोअपरेटिभ फेडरलिजमको पाटो छ भने अर्को टु टियरको फेडरलिजमको मात्रै पनि त प्रिन्सिपलको छ नि त, दुई नम्बर प्रदेशमा बढी देख्छ अझै पनि।
राइट हो।
त्यस पछाडि प्रदेशहरू अहिले उनीहरूको भूमिकाको खोजीमा छन्। अहिलेको संविधानमा त्यो अधिकारहरूको हिसाबमा हिजो प्रदेशले के गर्ने भन्ने कुरो कहाँनिर त्यो चुक्या छ है, अहिले प्रदेशहरू छ। त्यस पछाडि हाइआर्किकल्ली सङ्घीय कानुन, त्यस पछाडि प्रादेशिक कानुन, त्यस पछाडि स्थानीय तहका कानुन नबाजिने यी भन्ने संवैधानिक बन्दोबस्तहरू हुन्। तर यहाँनिर एउटा इन्ट्रेस्टिङ साइड के छ भने इनकेस स्थानीय सरकारको चुनाव पहिले नभएको भए त्यो विडम्बना होइन नेपालको, हामी खुसी हुनुपर्छ। स्थानीय सरकारको चुनाव भएरै मात्रै चाहिँ यो सङ्घीय स्वरूपको चाहिँ कार्यान्वयन हुन पुगेको छ। तर जुन खालको राजनीतिक हिसाबले झगडा ऊ हुन्थ्यो त्यो हिसाबबाट हामी बच्यौँ। स्थानीय सरकार आम नागरिकले पाइसकेपछि प्रदेशको चुनाव गर्नलाई र सङ्घको चुनाव गर्नलाई बाध्य हुनु पर्यो नेपालको राजनीतिक शक्ति, र अहिले सङ्घीयता यहाँसम्म पुग्यो। तर यहाँ के छ भन्दा यी सम्पूर्ण पोलिटिकल कमिटमेन्ट हुँदैन, रिसोर्सेसलाई गाह्रो हुन्छ, कर्मचारीको व्यवस्थापन गाह्रो हुन्छ, स्थानीय तहको क्षमताले उहरूले गाह्रो हुन्छ, र त्यसलाई प्र्याक्टिसमा जाँदाखेरि जुन कन्फ्लिक्टहरू हुन्छन् यी कन्फ्लिक्टहरू यस्ता यस्ता हुन्छन्, बजेटमा हुन्छ, कर्मचारी, यी सम्पूर्ण कुराहरू विश्वव्यापी अनुभवले क्लियर दिएको छ। यहाँ यहाँ यसरी गए, यसरी गए, यस्तो खालको ट्रान्जिसन फेज यस्तो हुन्छ। न्यूनतम चाहिँ यी प्रोसेसमा 3 वर्ष, पहिलो 2 वर्ष भनेको सिक्नमै जान्छ तिनै तहको सरकारलाई त्यसमा जान्छ, हामी त्यसमा छौँ। तेस्रो वर्षदेखि सिकाए भन्दा यी कुनै पनि कुराहरूलाई हामीले राष्ट्रिय तयारी नगर्दाखेरि यो इस्यु आयो। जस्तो उहाँले भन्नुभयो नि, अब चाहिँ हामीलाई यो दियो सङ्घको, हामी लोकल लेभलको रियालिटीलाई हुने कानुन हामीले बनाउने, यसको कोअपरेटिभ फेडरलिजमको कन्टेक्समा फेरि त्यो हामी आफ्नो पाराले गर्छौँ, बाँकी गर्दैनौँ। अथवा चाहिँ तपाईँको जस्तो टाइड अनटाइड ग्रान्टहरू हुन्छन्, उहाँ चाहिँ त्यो सेक्टरमा जाने पैसा त टाइट ग्रान्ट हो नि त, त्यो त खास निश्चित एरिया, यसको खालका बुझाइहरू, यी सम्पूर्ण कुराहरू बुझाइ, कम्युनिकेसन, यी कुराहरूमा अन्तर सरकार समन्वय, अन्तर सरकार सम्बन्ध, डायलग, यी कुराहरू इम्पोर्टेन्ट कुराहरू हुन्। हाम्रोमा चाहिँ यी कुराहरू ल्याक भयो। जस्तो चाहिँ अहिले शिक्षाको इक्जाम्पल आएछ, त्यो पनि चाहिँ सङ्घीय मामला मन्त्रालयले लेखेर दिदियो, गर्न नहुने काम गर्यो। अब बजेटका कुराहरूमा त्यस्तै भइरहेका छन्। अब कर्मचारीको अहिलेको समायोजन पक्ष पनि यी सम्पूर्ण हुन्छ भनेर एउटा चाहिँ गरेर जानु पर्थ्यो, क्लियर पोलिसी, एउटा स्ट्राटेजी र टाइम बाउन्ड प्रोग्रामको हिसाबले जानु पर्थ्यो। उहाँलाई इन्फ्रास्ट्रक्चर हो छै हुँदैन भन्ने सबैलाई थाहा छ, यति पैसा लाग्छ, कम न्यूनतम यस्तो हुन्छ भन्दा यी हाम्रा तयारीका कमजोरीहरू बिना तयारी हजुर
हामीले चाहिँ हाम्रो संहितामा डाक्टर साहब, हामीले चाहिँ संहितामा गइसकेपछि बृहत्तर तीन तहको जुन हाम्रो मेकानिजम छ, बृहत्तर चाहिँ प्राथमिकीकरणको लागि चाहिँ हामीले चाहिँ पाइला चाल्न सकेनौँ र अझ पनि हामी त्यो प्राथमिकतालाई चाहिँ क्लियरली चाहिँ हामीले डिफाइन गर्न सकेका छैनौँ।
त्यो चाहिन्थ्यो, मा जानु पर्ने छैन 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 छैन। अनि अघि तपाईँले भने यसमा को भिक्टिम हुँदैछ त भन्दा यसमा आम मान्छे, हाम्रो ब्युरोक्रेसी, हाम्रो इन्टेलेक्चुअलहरूले सर हेर्दा के हुन्छ भने को चाहिँ नाङ्गो, जसलाई त्यो भएन भने जो कमजोर भएकोहरूलाई देखिन्छ। यसमा सबैभन्दा कमजोर त स्थानीय सरकार छ नि त। त्यस कारण आम मान्छेले पनि के गर्छ, ए यिनीहरूले गरेन किनभने स्थानीय उसैको सोहिनभित्र छ।
ओ एक्ज्याक्टली डाक्टर साहबले एकदमै राम्रो कुरा गर्नु। जस्तै फर्स्ट लाइनमा चाहिँ आम जनतासँग डाइरेक्ट सम्बन्ध पनि उहाँहरू राख्नु भएको छ र अन्य एङ्गलबाट हेर्दा पनि सबैभन्दा कमजोर उहाँहरू हुनुहुन्छ।
हो। अब तपाईँलाई एक्जाम्पल दिन्छु, सबैभन्दा चाहिँ कुनै पनि सेक्युरिटी रुल अफ लको हिसाबले भन्दा सबैभन्दा शान्ति सुरक्षामा पहिलो चरणमा गाली कसले खान्छ?
स्थानीय तहले हो पुलिसले
पुलिसले खान्छ कि खाँदैन? त्यस्तै हो कि होइन? स्थानीय त फिल्डको भन्दा मान्छेले पनि गाली गर्यो, हाकिमले पनि गाली गर्यो, उसले पनि बिग्रेको देख्यो, उसले पनि बिग्रेको देख्यो भन्दा त्यसकारण यो सिस्टम सक्सेस पार्ने हो भने पहिलो चाहिँ पूर्व शर्त नै त्यसलाई बलियो बनाउनु पर्यो।
हो,
फ्रन्ट लाइनमा जो हुन्छ त्यसलाई बलियो बनाउनु पर्यो नि त। त्यो फ्रन्ट लाइनमा लाई बलियो बनाउने भन्ने तपाईँको माइन्ड सेटमा पनि चेन्ज हुनु पर्यो नि त। मन्त्रीले मन्त्री भएको छोड्नु पर्यो, अथवा चाहिँ म चाहिँ यो प्रोसेस फेसिलिटेट गर्ने भन्ने खालको हुनु पर्यो भन्दा यी कुरा जस्तो कर्मचारीको हकमा कर्मचारीहरूलाई हामी यसरी गर्छौँ भन्ने कुरा अहिलेसम्म हेर्नुहोस् द्वन्द्व आउनु सकेको छैन, समायोजन आइसक्यो, यतिखेर आएर चाहिँ अब अध्यादेश ल्याउनु पर्ने स्थिति छ। यी कुराहरू त म पहिलेदेखि नै भनिरहेको छु, प्रेडिक्टेबिलिटीको हिसाबले यहाँ यहाँ फस्छ है, यो गाह्रो हुन्छ, यस्तो हुन्छ भन्ने कुरा त्यो त क्लियर छ नि त। यसमा तयारी जस्तो हेर्नुहोस्, अन्तर सरकार समन्वयको हकमा अस्ति चाहिँ अन्तर प्रदेश परिषदको मिटिङ भयो, खास निर्णय त केही पनि भएन त, केही पनि त्यो चाहिँ भएन।
केही पनि आएन, आउटपुट केही पनि आएको छैन,
त्यस पछाडि अब त्यहाँनिर गर्दाखेरि पार्टीको मिटिङ जस्तो भयो हेर्नुहोस् होइन, भन्दा त्यहाँ चाहिँ पोलिटिकल लेभलमा बसेर छलफल हुनुपर्थ्यो।
औपचारिकता प्रदान गरेको जस्तो चाहिँ देखिन्छ।
त्यस पछाडि चाहिँ अन्तर सरकार चाहिँ परिषदको हिसाबमा मिटिङहरू भए, जहाँ चाहिँ बसेर स्पेसिफिक बजेटको कुरा हुनुपर्थ्यो, गाउँपालिका नगरपालिकाका बजेटकाहरू प्रदेशमा आएर छलफल हुनुपर्थ्यो, प्रदेश प्रादेशिक परिषदभित्र बसेर कोअर्डिनेसन यी कुराहरू हुनुपर्थ्यो। त्यहाँनिर दुईटाको म्याच भएर जोइन्ट तरिकाले आउनु पर्थ्यो। हामीहरूका यी प्र्याक्टिसहरूले हामी के गरिरहेका छौँ, साइलो जस्तो सबै फरक फरक फरक, हामी प्रत्येक फरक छ, तर यी सम्पूर्ण फरक फरक सरकारको सफलता त भने जब उनीहरू चाहिँ समान हिसाबको चाहिँ प्लेटफर्ममा उभिन्छन्, एकअर्काका चाहिँ समस्या बुझ्छन्,
एक अर्काको सफलता भनेको कलेक्टिभली जबसम्म हामीले समन्वय गर्दैनौँ तबसम्म सम्भव छैन, फेरि भनेकै त्यही हो, फेरि
कोअपरेटिभ फेडरलिजम भनेकै त्यही हो। नत्र त इन्डियन स्टाइलको फेडरलिजम हुन्छ नि त, सङ्घले चाहिँ बन्द पनि गर्न सक्छ, ऊ चाहिँ तपाईँलाई प्रोरोग पनि गर्न सक्छ, सस्पेन्ड पनि गर्न सक्छ, डिजल्भ पनि गर्न। हाम्रो त स्थानीय सरकारलाई त सङ्घले गर्न सक्दैन नि, इन्डियामा जुन गर्छ गर्न सक्दैन नि त।
सक्दैन, सक्दैन।
अथवा चाहिँ कन्फेडरेसनको हिसाबमा जहाँ अमेरिकन मोडल जहाँ चाहिँ कन्फ्लिक्टहरू जुडिसियल प्रोसेसमा जान्छन् होइन भन्दै त्यस कारण हामीहरूकोमा त्यो अमेरिकन अथवा चाहिँ कनेडियन टाइपको फेडरलिजमको पनि कुरा गरेका छैन, साउथ अफ्रिकन अथवा इन्डियन हिसाबको सेन्ट्रलाइज फेडरलिजमको पनि कुरा, समान हैसियतको कुरा गरेका छ। भन्दा यो चाहिँ पाटोमा हामी अझै पनि पोलिटिकल्ली सेन्ट्रलाइज मानसिकताबाट काम गरेर र त्यसकारण अहिले तपाईँले कुनै कुरालाई जस दिन मिल्छ भने शासनको हिसाबमा राम्रा नराम्रा पक्षमा अलिकति अबजस जस दिनु मिल्छ भने स्थानीय सरकार अघि नै भन्नु, अहिले हेर्नुभयो भने ठिक छ, बदमासी भएको छ, स्वाभाविक हुन्छ, स्थानीय तहमा भएका छन्, तर अहिले हेर्नुभयो जुन तरिकाले बाटोहरू बनिराखेका छ, एजुकेसनको हिसाबमा चाहिँ केही इनिसिएटिभहरू आइराखेका छन्, जस्तो अङ्ग्रेजीको ऊहरूदेखि लिएर अब मधेसै कतिपय छोरीहरूलाई चाहिँ पढ्न जानलाई भनेर स्कुल साइकलको बन्दोबस्त गरेका छन्, विभिन्न तरिकाले चाहिँ भइराखेका छ इनिसिएटिभ, राम्रा उदाहरणहरू छन्। अब चाहिँ अब कसले बिगारे त भन्दाखेरि त सबैभन्दा बिगारे जो कमजोर छ उसले त बिगारेदेखि चाहिँ भएको चाहिँ त्यो हो। तर जुन उपलब्धि स्थानीय तहमा भइराखेका छ, 1-1.5 वर्षको पहिले चुनावको कारणले खर्चको हिसाबमा गर्नुभयो भने ठिक छ, लगभग 20% स्थानीय सरकारहरूले बजेट पास गर्न सकेका छैनन् है। त्यसमा पनि 2 नम्बर प्रदेशमा सबभन्दा बढी त्यो स्थिति आइरहेको छ। त्यहाँको डाइनामिक्स अर्कै छ, किनभने त्यहाँ धेरै पार्टीहरू छन्, त्यस पछाडि अध्यक्षहरूका विवादहरू छन्। तर अहिले एभरेजमा जानुभयो 80% भन्दा बढी 90% नै चाहिँ खर्च चाहिँ बजेटको डिस्बर्समेन्ट र त्यसको एक्सक्युज स्थानीय तहमा हुने स्थिति भइरहेको छ, जबकि सङ्घको हकमा 30% पनि भएको छैन, प्रदेशको हकमा त भर्खर सुरु हुँदैछ भन्दा अब फ्युचरलाई हेर्नुहोस् त।
Okay, right. म यही प्रश्न, जस्तै सतीशजी तपाईँले यतिका अप्ठ्याराका बीच पनि काम गर्नु परेको छ,
हजुर,
नगरेर पनि सुख छैन, जे छ त्यसमा चाहिँ बेस्ट दिनुपर्ने तपाईँहरूमाथि चाहिँ एउटा ठुलो चुनौती र जिम्मेवारी पनि छ। यति भइरहँदा प्राथमिकताको आधारमा काम गर्नुपर्दा तपाईँहरूले काम गरिरहँदा चाहिँ आम रूपमा जनताको सहयोग र जनताले चाहिँ स्थानीय तह छ है भन्ने कुराको अनुभूति गर्न पाएका छन्?
एकदम डाक्टर साहबले पनि त्यही कुरो भन्नुभयो कि जबसम्म हाम्रो फर्स्ट लाइन भनेको स्थानीय तह र त्यो फर्स्ट लाइनलाई मजबुत गर्नु पर्यो र त्यो जबसम्म मजबुत हुँदैन हरेक महिनामा तबसम्म हामीले उपलब्धि हेर्न सक्दैनौँ। आखिर जहाँ पनि काठमाडौँमा पनि बसेर हेर्दाखेरि यहाँको लोकल गभर्मेन्टले काम गरेको कामै हेरिन्छ, कोही सांसदले गएर काम गरिदिने होइन, कोही मन्त्रीले गएर काम गरिदिने होइन। तर यहाँ चाहिँ के भइरहेछ कि पुरानै मन्त्रीजी जुनहरू बनिराख्नु भएको छ पुरानै ट्रेडिसनलमा अहिले पनि उहाँहरूलाई छोड्न गाह्रो भइरहेछ, पुरानैतिर फर्काउने गाह्रो। अनि हाम्रो स्थानीय तहमा त गइसकेको छ, हामीलाई च्यालेन्ज पनि छ, चुनौती छ, सबै थोक छ, जनताको अपेक्षा पनि त्यतिकै हाई छ र हामीले आधी घन्टा ढिलो भए तापनि हामीले काम त गरिरहेछौँ, चाहे जसरी भए पनि जुन मेकानिजम युज गरेर भए पनि हामी गरिरहेछौँ। हामीसँग 70वटा कर्मचारीको ठाउँमा हामीसँग 10वटा कर्मचारी पनि छैन, तर त्यो 10वटा कर्मचारीको साथ लिएर अहिले हामी त्यो सबै कामहरू गरिरहेछौँ, हरेक सेक्टरको काम गरिरहेछौँ। त्यसैमा एजुकेसन हामीले सुधारिएन भने हामी कसको कल्पना गर्ने? एजुकेसन फर्स्ट हाम्रो सुधार्नु पर्यो, त्यस्तै स्वास्थ्यलाई सुधार्नु पर्यो, सडक बाटोलाई सुधार्नु पर्यो। त्यसकारण चाहिँ हाम्रो एउटै भनाइ, अस्ति चाहिँ हाम्रो डाक्टर साहबले भने हामी गाउँपालिका महासङ्घका अध्यक्ष र हामी सँगै मन्त्रीजीसँग टाइम लिएर भेट्यौँ। हामी उहाँलाई भन्यौँ यो हजुरले जुन अहिले परिपत्र गर्नुभएको छ यो के हो भनेर। उहाँले भन्नुभयो होइन, शिक्षाबाट आएको परिपत्र थियो, त्यसलाई हामीले त्यस्तैको त्यस्तै पठाउन मिल्दैन भनेर हामीले त्यसमा संशोधन गरेर पठाएको हो, यसमा तपाईँहरूले डराउनु पर्ने केही छैन भनेर उहाँहरूले भन्नुभयो। अस्ति भर्खर एक दिन अगाडि दुई दिन अगाडि कुरो हो, हामीले स्थानीय मन्त्रीसँग भेट्दाखेरि। हाम्रो छ गाउँपालिका महासङ्घ छ, नगरपालिका महासङ्घ छ, उनीहरूसँग पनि समन्वय गर्नु पर्यो सरकारलाई कि किनभने लोकल गभर्मेन्ट जुन तल काम गरिरहेछ उनीहरूका अप्ठ्याराहरू के छ र त्यहाँ काम गर्दै जाँदाखेरि प्रब्लमहरू भेटिने हो, पहिला प्रब्लम भेटिँदैन, त्यो काम गर्दै जाँदाखेरि कुन कुन प्रब्लमहरू भेटिया छ र त्यो प्रब्लमलाई कुन हिसाबले सर्ट आउट गर्न सकिन्छ भने त्यसको एउटा सल्लाह सुझाव गरिदिएको भए
एउटा तपाईँले अघि चाहिँ उठाउनु भएको कुरा, एउटा त तपाईँहरूले चाहिँ के भयो भने चाहिँ स्टाफिङको एउटा समस्या तपाईँहरूलाई चाहिँ छ, बजेटिङको एउटा प्रब्लम होला, तपाईँहरूले चाहे जस्तो बजेटिङ नहोला सक्ला, तर अर्को चाहिँ महत्त्वपूर्ण पाटो समन्वयको पाटोमा पनि चाहिँ कम्युनिकेसन चाहिँ ग्याप छ?
कम्युनिकेसन ग्याप त ठुलो कम्युनिकेसन ग्याप छ। हामीलाई त कतैबाट कुनै कनेक्सनै छैन कम्युनिकेसनमा। एउटा हुन्छ नि कि नयाँ संरचना छ,
अहिले अझै तपाईँले सिधा फेरि पनि सोधे, संविधानले अहिलेको संविधानको चाहिँ हामी धारा उपधारा पढ्दा चाहिँ स्थानीय तहलाई डाइरेक्ट चाहिँ सँगसँग चाहिँ राखिएको देखिन्छ। काम गर्दा अहिले चाहिँ तपाईँहरू डाइरेक्ट चाहिँ सँगसँगै नजिक भएर काम गर्नु भएको छ कि प्रदेशसँग पनि तपाईँहरूले चाहिँ औपचारिक र अनौपचारिक रूपमा समन्वय गर्नु भएको छ?
होइन, हामीले प्रदेशसँग पनि समन्वय गरिरहेछौँ, किनभने फर्स्ट हाम्रो कमिङ प्रदेशै हो। त्यसकारण चाहिँ डाइरेक्ट सँगसँग राखे तापनि हामीले भाया मिडिया नै गए पछाडि वेबाट एउटा वे जुन छ स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, त्यसरी नै जाँदाखेरि बेटर हुन्छ। हाम्रो पनि कन्सेप्ट त्यही हो र हामीले गरे पनि त्यही छौँ, किनभने हाम्रो नजिकको सरकार प्रदेश सरकार हो, त्यहाँसँग समन्वय गर्ने र त्यहाँबाट चाहिँ थप भयो भने हामी केन्द्र सरकारसँग समन्वय गर्ने, किनभने कोही कसैको मातहतमा त छैन, सबै आफ्नै इन्डिभिजुअली सरकार भएको हुनाले। अब जस्तै त्यहाँका समस्या जस्तै अब स्थानीय तहमा न्यायिक समितिको हेर्ने अधिकार उपाध्यक्षलाई दिएको छ। जो एउटा जिल्ला अदालतमा तपाईँको मुद्दा हिजोसम्म चलिरहेको थियो, त्यहाँ एउटा विज्ञ न्यायाधीश भएर सम्माननीय न्यायाधीश बस्नुहुन्थ्यो, दुईजना वकिलले पक्ष र विपक्षबाट उसको केसको प्रेजेन्टेसन हुन्थ्यो अनि त्यहाँ आफ्नो सुझबुझको आधारमा उहाँले डिसिजन दिएकोलाई मान्य हुन्थ्यो। आजको डेटमा डाइरेक्टै उपाध्यक्षलाई दिया छ, न त त्यहाँ सिक्युरिटी कुनै ऊ छ, उहाँले दिएको डिसिजन पनि मान्छे मान्न तयार छैन। समस्या त्यो पनि ठुलो हो।
तर त्यो डिसिजन दिँदा पनि चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा कति चाहिँ त्यसको चाहिँ लेजिटिमेसी र त्यसको चाहिँ निर्णयको चाहिँ एउटा चाहिँ वेटेजको सवाल पनि छ। यो महत्त्वपूर्ण सवाल। म फेरि यहाँसँग आउँछु डाक्टर साहब, फेरि पनि यो प्रब्लम्सकै रूपमा आयो। मुख्य प्रब्लम अहिले चाहिँ टड्कारो रूपमा आर्थिक पाटोको बहसको विषय नै हो। संहिता यतिकै पनि चाहिँ एउटा चाहिँ केन्द्रीकृत राज्य प्रणालीभन्दा अन्य प्रणालीमा गएपछि संहिता अलिकति महँगो हुन्छ नै, यसमा चाहिँ बहसको विषय नै रहने। तर समन्वयको विषयलाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर यहाँलाई सोध्नु पर्यो भने समन्वय चाहिँ जिरोको बराबर देखिया छ।
समन्वयलाई तपाईँको तहगत हिसाबले अन्तर सरकारको बिचमा मात्रै होइन, समन्वय भने सबै आन्तरिक पनि हुन्छ है। जस्तो अहिले उपमेयरको कुरा आयो नि त होइन, अब जस्तो गाउँपालिका नगरपालिकाभित्र पनि समन्वय कमजोर छ। अब कतिपय ठाउँहरूमा उप र प्रमुख बिचमा संवादको कमी छ। अब कतिपय ठाउँहरूमा उपले आफ्नो भूमिका बुझेका छैन, कतिपय ठाउँमा प्रमुखले सम्पूर्ण अधिकारको केन्द्रीकरण आफूमा गर्न खोजे इक्जाम्पल पनि छन्। म नेगेटिभ भएको होइन, यो स्वाभाविक हिसाबले यो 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 उसमा हुन्छ है,
होइन, स्वाभाविक रूपमा प्रश्न आएको छ। हामीले यो चाहिँ के अरे अध्ययनै गर्दा चाहिँ यस्तो समस्याहरू दिनहुँ चाहिँ फेस गरेको देख्छौँ हामी।
त्यो देखिन्छ। त्यस पछाडि अर्को परिकल्पना के पनि यसले के अपेक्षा गर्छ भने अहिलेको संविधान र स्वरूपले के छ भने त्यो गाउँपालिका नगरपालिकाभित्र नै पनि एक हिसाबले सङ्घीय हिसाबले सोच्न आवश्यक छ। तपाईँको सङ्घीय हिसाबले सोच्ने भने गाउँपालिका आफैमा अहिलेको सङ्घ जस्तो हो भित्रको, यसको सर्भिस डेलिभरीको हिसाबले को हो भने वडा हो।
वडा।
त्यस पछाडि अहिलेको स्थानीय सरकार भने चाहिँ कम्युनिटी ऊहरू भए। अब हामीहरूकोमा त्यहाँनिर धेरै जस्तो चाहिँ स्थानीय सरकारहरूमा त्यहाँनिर ग्याप छ। आन्तरिक समन्वय हेर्नु सबैतिर पार्टीगत हिसाबले जहाँसुकै हेर्नु पऱ्यो भने मेजोरिटी केसमा उपमेयर र मेयरको बिचका द्वन्द्व कमन भएर आइरहेको छ, संवाद नभए। अब झगडा कहाँ परेको छ? गाडीमा झगडा परेको छ, स्वाभाविकै हो। रिसोर्सेस हामीलाई चाहिँ भएन भन्ने कुरामा हामीलाई त अध्यक्षले पैसा दिएन भन्ने कुरा छ, हाम्रो रोलै भएन भनेर उपमेयरहरू उपहरू भनिरहेको। तर उहाँ सबैभन्दा पावरफुल डेभलपमेन्टको कन्टेक्समा हेर्नुभयो भने उपको भूमिका छ। तपाईँको प्लानिङदेखि बजेटिङदेखि मोनिटरिङदेखि भन्दा सम्पूर्ण त्यहाँनिर के गरिरहेको छ भने त्यो चाहिँ अध्यक्ष चाहिँ प्रमुख एक हिसाबले सेक्युलर भएर जाओस् है, त्यो चाहिँ पार्टीजन नहोस्, सबै कुरा केन्द्रित आफूमा गर्न नखोजोस्। त्यसकारण उपको भूमिका चाहिँ त्यो सम्पूर्ण एउटा एक्टिभ भूमिका होस् भनेर गरेको छ नि त। अब जस्तो उपलाई दिएको बजेटहरूको सम्पूर्ण कति ठाउँमा उपलाई थाहै नदिकन बजेट पास गरेको छ हेर्नुहोस्, कति ठाउँमा उच्च चाहिँ गएर गाडीको न्युमा झगडा भएर अब न्यायिक समितिको हकमा चाहिँ अब यो एउटा प्रोसेसमा गएको जटिलता छ, तर यसको मतलब अदालतको गरेको छ, बराबर जिम्मेवारी धेरै छ, यो चाहिँ यसलाई क्यापेसिटेट गरेर लैजान आवश्यक छ। उहाँले भने अब यसमा चाहिँ पोलिटिकल्ली गएको मान्छे त सबै कुरा जान्ने भन्ने त होइन नि त, त्यसकारण प्रोफेसनलहरूको त्यो एरिया।
अहिलेको अवस्थामा डाक्टर साहब हामीले चाहिँ व्यवस्था परिवर्तन गर्यौँ, तर माइन्डसेट हामी चाहिँ उही पुरानै माइन्डसेट, केन्द्रीकृत राज्य सत्ताको चाहिँ जुन माइन्डसेट थियो नि, हाम्रो राजनीतिक नेतृत्व पनि चाहिँ त्यो क्लोज माइन्डसेटबाट चाहिँ हाम्रो अहिलेको व्यवस्थालाई हाँक्न खोजेको देखिन्छ।
हामीले बाघलाई समात्यौँ, हामीलाई स्याललाई खुवाउने पनि हाम्रो तयारी छैन भयो।
अहिलेको मोटामोटीमा धेरै कुरा भन्न खोज्नु भएको छ डाक्टर साहब।
त्यति हो।
अहिलेको अवस्थामा चिन्ताको विषयको कुरा गर्नुपर्दा कतिपयले चाहिँ संघीयताको जुन ट्र्याकमा छौँ हामी, कता कता चाहिँ हामी ट्र्याकभन्दा बाहिर जाँदैछौँ र संघीयता धरापमा पारिन खोजिँदैछ वा धरापमा पर्ने सम्भावना बढेर गएको छ भनेर भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो भन्नेहरूलाई बाटो खुल्छ, यो स्वत स्वाभाविक हिसाबले यो आउने क्रिटिकल आउने कुरै नै हो। किनभने विकेन्द्रीकरण अथवा चाहिँ यस्तो खालको उसमा सधैँ त्यो काउन्टर एलिमेन्ट बलियो हुन्छ, फेल हुन्छ, यो भयो सकेन, यस्तो हुँदा पऱ्यो। त्यस कारण ट्रान्सफर्मेसन प्रोसेसमा सधैँ नेगेटिभ फोर्स हुन्छ। तर यहाँनिर के छ भने यो हुन्छ, यो गाह्रो हुन्छ भने त सबैलाई थाहा छ नि त, यो त थाहा छ नि त, थाहा छैन, बजेट हुँदैन, यो हुँदैन, क्यापासिटी हुँदैन, कर्मचारी पुरा गर्नु, यो त सबै भन्दा। त्यस कारण यसको पूर्व शर्त कहाँ पुग्छ? अघि नै मैले पहिला त तपाईँको पोलिटिकल कमिटमेन्ट नै क्लियर हुनु पर्यो, हामी यसरी जान्छौँ, संहिता खराबमा छ भने त्यसलाई चाहिँ रोक्नको निमित्त त हामी यसरी जान्छौँ भनेर दिन सक्ने त पोलिटिकल्ली आउनु पर्यो नि त, हामी सँगै यसरी जान्छौँ भनेर तिन तहका सरकारको बिचमा त साझा बुझाइ त हुनु पर्यो नि त। किनभने कहिल्यै पनि साझा बुझाइ छैन, बिग्रियो भनेर मन्त्रालयले भन्छन्, आम सबै मन्त्रालयहरू आफ्नो अधिकारमा जान्छ भनेर डर छ। त्यसैले चाहिँ अहिले तपाईँको ऊहरू छ नि त, के यो सडकहरू सबैका चाहिँ के भन्छ त्यो अफिसहरू चाहिँ नयाँ किसिमले खोल्या छ भन्दा यी भन्दा तयारी नभउँदा यो आवश्यक छ। त्यसकारण सङ्घीयता फेल हुन्छ भन्ने कुरो मलाई चिन्ता छैन, हो यो प्रोसेस हो, हुन पनि सक्छ नहुन पनि, तर जुन चाहिँ कुरा अहिले हातमा छ, हामी यहाँनिर पुर्याएर अवतरण गराउँछौँ, यो टाइम फ्रेममा गराउँछौँ भन्ने त क्लियरिटी चाहियो नि त।
हो,
त्यति हो मुख्य कुरै त। त्यति भएपछि यो आफू संवाद गरेर पुर्याउन सक्छ भने त्यसमा
ल्याक अफ कमिटमेन्ट हो डाक्टर साहब अहिलेको अवस्थालाई।
मुख्य कुरै त्यही हो, मुख्य कुरा संवादहीनताको कारण नै हो। किनभने आम नागरिकले जुन चाहिँ अपेक्षा उसलाई पनि त बुझाउनु पर्यो नि त, ए यस्तो छ, यति गर्दैछ नि।
अब फेरि पनि एउटा चाहिँ यो एकदमै सिम्पल प्रश्न हो डाक्टर साहब, संहितामा जाँदा आम जनताको अपेक्षा बढ्नु त यो फेडरलिजममा त स्वाभाविक प्रक्रिया पनि हो नि, होइन र?
किनभने त्यो हिजो सरकारै नगिच उनीहरूको घर दैलोमा पुर्याइसक्नु भयो नि त, स्थानीय सरकार बनाएर पुर्याइसक्नु भएन। सम्पूर्ण हिजो सिंहदरबारको काम दिइसकेपछि आम नागरिकले चाहिँ म सिंह राजविराजबाट अथवा सप्तरीबाट बस चढेर सिंहदरबार नआइकन हुँदैन भन्ने कुरा तिनैबाट गर भन्न त पाएन त, पाएन। राज्यले संविधानले दिएको अहिलेको राज्य संरचनाले स्थापित गरेको कुरा त्यही हो नि त।
हो, म अघिको सवाल चाहिँ लिएर फेरि गएँ। सतीजी, तपाईँहरूको प्राथमिकतामा वा गाउँपालिकाहरूको प्राथमिकतामा पोजिटिभ कामहरू पनि नभएको होइनन्, धेरै पोजिटिभ कामहरू पनि भएका छन्, तर उहाँले भने जस्तै तपाईँहरूको प्राथमिकता गाडी किन्ने, डोजर किन्ने, अनि सिंहदरबार त गयो भनिराखेका छौँ हामी, सँगसँगै सिंहदरबारले चाहिँ त्यसको पछाडि चाहिँ एउटा चाहिँ अनियमितताको चाहिँ परिपाटीले पनि त्यहाँसम्म धकेलिएको देखिन्छ, अथवा भ्रष्टाचारको चाहिँ एक किसिमको चाहिँ आरोपबाट चाहिँ तपाईँ हामी स्थानीय तहहरू मुक्त हुन सकेका छैनन्। यो चुनौती हो तपाईँहरूको लागि वा यसलाई व्यवस्थापन गर्न कठिन भएको छ तपाईँहरूलाई?
अब एउटा सबभन्दा पहिला गाडी बिना साधन स्रोतले कसरी जाने? साइकलमा कुदेर सम्भव छ? 8वटा वडा या 10वटा वडा या 20वटा वडा भएका स्थानीय तहहरू पनि छ।
साइकलमा कुदेर सम्भव छ काम गर्न? सकिँदैन। किनभने अहिले यहाँ काम गर्नुपर्ने छ, एकछिनमा त्यहाँ त्यो वडामा जानुपर्नेछ, कहिले त्यो स्वास्थ्य चौकी पुग्नुपर्नेछ। साधन स्रोत त चाहिन्छ, बिना साधन स्रोतले गर्न सकिँदैन। र रह्यो अनावश्यक जोड गाडीको काम छैन, जस्तै डोजर, डम्पर, धेरै इक्विपमेन्टहरू किनिरहेछ स्थानीय तहमा, तर जुन एउटा चाहिएको डकुमेन्ट इक्विपमेन्टहरूमध्ये तपाईँको कुनै पनि एउटा स्थानीय तहलाई एउटा जेसिबी त मोस्ट चाहिन्छ, ट्र्याक्टर त चाहिन्छ, किनभने त्यो कचरा उठाउनदेखि लिएर सानोतिनो कामदेखि लिएर सबै काममा तपाईँको एउटा गाडी त चाहिन्छ, मोटरसाइकल चाहिन्छ। त्यो जबसम्म दिन सकिएन भने काममा हामी इफिसियन्सी लिन सकिँदैन। अर्को कुरो प्राथमिकता, हामीले त्यहाँ भनेको जुनसुकै काम जहाँबाट आए पनि काम हुने लास्टमा त्यो वडा र कम्युनिटीमा नै हो, चाहे गाउँपालिकाबाट जाओस्, चाहे प्रदेश सरकारबाट जाओस् या सङ्घीय सरकारबाट जाओस्, आखिर कम्युनिटी बेस्ड काम नै हुन्छ र वडा बेसै काम हुन्छ, कुनै पनि वडामा हुन्छ। त्यसकारण हामीले धेरै कुरो गर्नै पर्दैन। हाम्रो कृषि प्रधान देश हो, कृषिमा लगानी गर्नु पर्यो, शिक्षालाई सुधार्नु पर्यो र स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई प्यारलली लिएर जाँदाखेरि हामीले तेस्रो काम कुनै गर्नै पर्दैन।
अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जस्तै एउटा चाहिँ आर्थिक पाटोबाट हेर्दा चाहिँ प्राय जसो हाम्रो स्थानीय तहहरू चाहिँ आफै चाहिँ आत्मनिर्भर हुने, आर्थिक रूपमा आत्मनिर्भरको बाटोको लागि चाहिँ सोच्न भ्याउनु भएको छ तपाईँहरू?
कसरी आत्मनिर्भर बन्ने? हामीले जुन मालपोत 5 रुपियाँ कट्ठा या 10 रुपियाँ कट्ठा आइरहेछ त्यसलाई 200 रुपियाँ कट्ठा बनाइदिने कि 500 रुपियाँ कट्ठा बनाइदिनु पर्यो। त्यहाँ न त कुनै फ्याक्ट्री छ, न त कुनै खानी छ, न त कुनै त्यस्ता रेभेन्यू जेनेरेट वाला छ। अनि स्थानीय तह अहिले तुरुन्तैमा गएर ट्याक्स आतङ्क जुन भनिरहेछ नि, हामीले गर्न केही नसक्ने, जनतालाई डेलिभरी केही दिन नसक्ने, तर उताबाट अपेक्षा चाहिँ धेरै राख्ने लिने रे। त्यसकारण हामीले पहिला केही गरौँ, जनतालाई यदि हामीले सुविधा दियौँ भने, जनतालाई हामीले टाइममै डेलिकेट भएर उहाँले चाहेको काम सबै तुरुन्तै पाइयो भने, जनताको छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउनु परेन, त्यही गभर्मेन्ट स्कुलमा फ्री एजुकेसन स्ट्यान्डर्ड पाइयो भने, त्यही प्राइभेट क्लिनिकमा गभर्मेन्टको हस्पिटलमा प्राइभेट जस्तो स्वास्थ्यको सेवा पाइयो भने किन मान्छे प्राइभेटतिर जान्छ? र त्यो जाँदा नगए पछाडि मान्छे अलरेडी ट्याक्स त अलरेडी पे गर्छ नि, त्यसले जेमा मागे पनि ट्याक्स दिन्छ। तर हामीले सुविधा दिने बेलामा एजुकेसन सरकारी स्कुल भनेको त्यही पुरानै पारामा, सरकारी हस्पिटल भनेको पुरानै पारामा, अनि कृषि चाहिँ पुरानै पारामा, अनि हामी खालि ट्याक्स दिन लिन।
तर तपाईँहरूमाथि अर्को पनि आरोप छ, जस्तै सतीशजी, प्राय चाहिँ यो प्राय जसो स्थानीय तहको समस्या हो, समष्टिगत रूपमा प्रतिनिधि पात्रको रूपमा तपाईँले उत्तर दिनुपर्ने चाहिँ के देखिन्छ भने गाउँपालिकाहरू वा नगरपालिकाहरू सडकहरूमा बनाउने, बाटोहरू बनाउने, माटो दिने, गिट्टी बालुवा हाल्ने, सधैँ चाहिँ एउटा चाहिँ सन्दर्भमा चाहिँ गिट्टी बालुवा दिने, बर्खाको सिजनमा आएपछि त्यो बगाएर लाने।
हजुर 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 होइन होइन।
दीर्घकालीन विकासको क्षेत्रमा गाउँपालिकाहरूको ध्यान नपुगेको हो कि भन्ने आवाज चाहिँ चौतर्फी रूपमा आएका छन्।
यसमा चाहिँ मैले हेरे अनुसार, किनभने अब सबैको रिप्रेजेन्टेटिभ भएर पनि जवाब दिनु पर्यो र आफ्नो स्थानीय तहको पनि जवाब दिनु पर्यो साथसाथै, किनभने अब जहाँ बाटो छैन भने, रेखाङ्कनै छैन भने त्यहाँ माटो र ग्राभल त दिनै पर्यो फर्स्ट फेजमा, त्यस पछाडि मात्रै तपाईँ त्यसमा पिच गर्ने हो कि ढलान गर्ने हो, त्यो बेस लाइन त बनाउनु पर्यो। अर्को कुरो बाढी आएर त्यो तोडिदिन्छ। हामीसँग बजेट कति छ? 20 करोड 25 करोड हेर्न त आउँछ, तर सबै कर्मचारीहरूको स्यालेरी, टिचरहरूको सबै सशक्त अनुदानहरू काटेर प्रोपर एउटा गाउँपालिकालाई 7 करोडदेखि 8 करोड 10 करोड रुपियाँ काम गर्न पाउँछ। त्यो 7 करोड 8 करोड 10 करोड काम गर्न जाँदाखेरि त्यसमा फेरि छुट्याउनु पर्छ शिक्षा, स्वास्थ्य, कृषि अनि इन्फ्रास्ट्रक्चर, रोड, बाटो। अनि वडामा तपाईँलाई डिभाइड गर्नै पर्यो।
अब एउटा वडामा जाँदाखेरि 60 लाख, 70 लाख, 80 लाख रुपियाँ। अब एउटा वडा भनेको साबिकको गाविस, त्यो गाविस जसमा कि 9वटा वडा थियो पहिलाको, अनि त्यसलाई चाहिँ अब डिस्ट्रिब्युट गर्दाखेरि 60 लाख रुपियाँ गएको छ भने सबै टोलहरूमा हेर्नु पर्यो। त्यो सबै टोल र सबै वडाहरू, साबिकका वडाहरूमा कनेक्टिङ गर्दाखेरि एउटा एउटालाई 5 लाख 10 लाख रुपियाँ पाइरहेछ भने त्यो 10 लाख रुपियाँमा के गरौँ? आजको मूल्याङ्कन हेर्नुहुन्छ भने 10 लाख रुपियाँमा तपाईँको 100 मिटर ढलान हुँदैन, 70देखि 80 मिटर ढलान हुन्छ। त्यो 70-80 मिटर ढलान गरेर हामीले त आफ्नो गाउँपालिकामा भनिदिएको छौँ, जहाँ माटो ग्राभल भइसकेको छ अहिले 85 मिटर हुन्छ, 85 मिटर ढलान गर्नुहोस्, नेक्स्ट इयर फेरि त्यसमा थपौला, त्यो हाम्रो। तर सबैको हिसाबले हेर्नुहोस् त, त्यो 10 लाख रुपियाँमा एउटा ठाउँमा एउटा रोड बनाउनु पर्ने 2 किलोमिटर रोड छ, त्यो 50-50 मिटर गर्दा गर्दा त्यसको कुन कार्यकालमा गएर सकिन्छ, कति वर्ष लाग्छ त्यो 2 किलोमिटर पुगाउनको लागि। त्यसकारण चाहिँ फन्ड सबभन्दा बढी स्थानीय तहलाई दिनु पर्यो, नभए योजना अनुसारको बजेट दिनु पर्यो। ठिक छ, त्यो गाउँपालिकाको टोटल रोड कति, 10 किलोमिटर, 5 किलोमिटर, त्यो 5 किलोमिटर रोड सँगैबाट जाओस् या प्रदेशबाट जाओस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तर एटलिस्ट एकचोटिमा 5 किलोमिटर रोड बनोस्, कम्तीमा आफ्नो कार्यकालमा 4 वर्ष या 5 वर्षमा त्यो स्थानीय तहको एकचोटि रोड बनिसक्यो भने राम्ररी 5 वर्ष 10 वर्षसम्म केही गर्नु पर्दैन। त्यस पछाडि अर्को फेजमा हामीले काम गर्न सकिन्छ। तर बजेट जाँदाखेरि कतै न कतै कट, हामी यता त माथि त हेरिन्छ, तर तलसम्म जाँदाखेरि एउटा थोपा हुन्छ। त्यो एउटा थोपाले कहाँदेखि कहाँसम्म बनाउने, फेरि गाली कसले सुन्ने? स्थानीय तह, स्थानीय सरकार। अघि नै तपाईँले भन्नुभयो भ्रष्टाचार पनि स्थानीय तहमा लागेकै छ। त्यो कर्मचारी त्यही नेपाल सरकारबाट डिस्ट्रिब्युट भएर, त्यही जिल्ला विकासबाट डिस्ट्रिब्युट भएर सबै ठाउँमा गइरहेछ। आखिर उहाँहरूको जुन ट्रेन्ड थियो पहिलादेखि, त्यो ट्रेन्ड अहिले पनि बरकरार छ। त्यसलाई अहिलेको नयाँ जनप्रतिनिधिले टाइट गरिरहेछ जति भ्यासम्म, तर कर्मचारी छैन। पर्याप्त कर्मचारी भए पो त सबै एउटा एउटा सेक्टरलाई एकजनाले हेर्ने कर्मचारी भइसके पछाडि तपाईँको प्रगति कति, आजसम्म गरेको काम कति, त अहिले के छ, एउटा कर्मचारीले 5 सेक्टरको काम हेरिरहेछ। अब उसलाई जोरले हप्कायो भने त्यो पनि काम छोडिदिन्छ भने त्यो 5 सेक्टरमा गर्ने काम पनि रुक्यो नि। त्यस कारण चाहिँ धेरै कुरो बाध्यतात्मक हामीलाई चुप लागेर हेर्नु परिरहेछ।
हो डाक्टर साहब, यति विधि समस्याहरू चाहिँ छन् होइन।
म बुझेँ।
अब मैले चाहिँ यो शब्द यो प्रयोग गर्न उचित लागेन जस्तो लाग्यो। सरकारको भूमिका हाम्रो फेडरलिजममा सरकारको भूमिका भनेको फेसिलिटेटरको भूमिका जस्तो हुनुपर्दथ्यो, सङ्घको भूमिका होइन। डेलिभरी सर्भिसको इन्ड पोइन्ट भनेको स्थानीय तह हो, तर अहिले ठिक यसको चाहिँ भाइस भर्सा देखिन्छ।
अब यहाँनिर म उहाँको डिफेन्ड गर्न खोज्या होइन है, यहाँनिर स्वत हिसाबले इनेबलरको भूमिका हो सङ्घीय सरकारको, सशक्तिकरण गर्ने, त्यो क्षमतावान बनाउने, जुन कुरा कसरी जाने भन्ने कुरो यहाँ नै क्राइसिस छ। त्यस पछाडि ब्याक स्टपिङ सपोर्ट प्रोभिन्सको काम हो है, त्यहाँनिर आफै स्थापित सबैभन्दा कमजोर अहिले प्रदेशहरू नै भइराखेका छन्। अब त्यसपछि आयो अब स्थानीय सरकारले के गर्यो त भन्ने कुरा आयो। तपाईँले चाहिँ आफ्नो रिसोर्स मोबिलाइजेसनको कुरा, यसमा 3 सेट इक्जाम्पल छन्। कतिपय ठाउँहरूमा विगतको 5 वर्षको तुलनामा तपाईँको 5-6 टाइम्स मोर उनीहरूले चाहिँ इन्कम जेनेरेट गरिसकेका छन्। जस्तो चाहिँ कतिपय उहरूमा तपाईँले देख्नुहुन्छ जुन तरिकाले 4 लाख 5 लाख उठिरहेको ठाउँमा अहिले लगभग 50-60 लाख रुपियाँ उठाइसकेका इक्जाम्पलहरू छन्, सक्सेस स्टोरिजहरू धेरै छन्। त्यस पछाडि अब जस्तो डोजरहरूको कुरा आयो, त्यसले केही चाहिँ बडो राम्रा इक्जाम्पलहरू आएका छन्। गाउँपालिकाहरूले वडा वडामा चाहिँ बाटो पुर्याउनु भनेर पहाडतिर कतिपयहरूमा गरिराखेको डोजर किनेर लगेर गर्दाखेरि चाहिँ त्यो 70, 80, 100 किलोमिटर बाटो बनाइसकेको छ, डोजर लगाएको छ, एकदमै बिगारेको छ, त्यो अर्को पक्ष हो। तर सुरु त भयो नि त केही। जुन अहिले नै नेपालको चाहिँ रुरल ट्रान्सपोर्टेसन हेर्नुभयो भनेदेखि चाहिँ जुन हिसाबले गाउँ विकास समितिहरूले बाटो बनाए नि, इन्भाइरोमेन्टलाई ऊ गर्दै गर्दै अहिले सम्पूर्ण त्यो चाहिँ आधार त्यही बनेको छ, एकदमै ऊहरू छ। त्यसकारण यी कतिपय कुराहरू छन्। अब इन्फ्रास्ट्रक्चर प्रायोरिटीमा आउँदैन, त्यसकारण गरेका छन्। अब गाडीको कुरा उहाँले झिक्नुभयो, एकदम ठिक कुरो। मैले त्यतिखेर पनि सधैँ भन्थेँ, अब सबैभन्दा ठुलो विवाद कहाँनिर हुन्छ त गाउँपालिकाका अध्यक्षहरूले गाली केमा खान्छ, गाडी चढे बापत गाली खान्छन् है। यो सम्पूर्णले उ गर्छन् कतिको
आम जनताले त भन्ने नै भयो, तिमीलाई त मैले चाहिँ गाडी किन्नले जिताएको हो।
गाडी अरे भन्दा के भन्छ, देख्ने मान्छेले त हिजो त ऊ त्यहाँ हिँडिरहेको थियो, साइकलमा हिँड्दै थियो, गाडी चढेर हिँडेर मान्छे देख्दै त्यो गाडी गाउँपालिकाको अध्यक्षले गाडी चढ्नु भनेको उसको क्षमताको कुरा हो, किनभने उसलाई नचढी हुँदैन, चाहियो त्यो चाहियो है। अब भन्दाखेरि यी सम्पूर्ण यी कुराहरू आए। त्यसकारण हामीहरूको एउटा त कुन तरिकाले हाम्रो शासन, हाम्रा प्रतिनिधिहरू भन्ने कुरा हाम्रो बुझाइमा हाम्रो पनि दरिद्रता छ। आम मान्छेले गाडी चढेको मन पराउँदैन नि त, त्यसैले हाम्रो पनि आफ्नो पर्सेप्सनको कुरा भयो। र यसमा पनि कतिपय एब्युजका कुराहरू उहाँहरूको पाटोबाट आउँछ। त्यस पछाडि अब ट्याक्सेसनका कुराहरू, यी कुराहरूमा यहाँनिर के छ भने हामीहरूको सोचाइ स्थानीय तहको यतिन्जेलसम्मको सोचाइ के चाहिँ अहिलेको ट्याक्सेसन सिस्टम, रेभेन्यूको सिस्टमले 80% रेभेन्यू त नेपाल सरकारमै जान्छ नि त।
हो,
स्थानीय तहको त आफ्नो रेभेन्यू जेनेरेसन त भएको छैन, भइराखेको एरियामा अरू पनि सेयर गर्नुपर्छ।
छैन।
त्यसकारण चाहिँ जुन चाहिँ रेभेन्यू छ त्यसले केही चाहिँ लोकल गभर्मेन्टहरू बाहेक predominantly majority, overwhelming majority local गभर्मेन्ट्सहरू federal र प्रोभिन्सियल लेभलले दिने चाहिँ ग्रान्ट र सब्सिडीमाथि निर्भर गर्छन्, त्यो यथार्थता हो। र खास यसमा चाहिँ मुख्य चाहिँ भोलिपल्ट चाहिँ रेभेन्यू सेयरिङको हिसाबमा प्राकृतिक स्रोतबाट आउने जुन चाहिँ रेभेन्यू हुन्छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। र खास गरी रेभेन्यू यो प्राकृतिक स्रोत रिच जुन चाहिँ लोकल गभर्मेन्टहरू छन् तिनीहरूको चाहिँ सेल्फ रिलायन्सको हुन्छ। र इन्ट्रेस्टिङली तपाईँको हेर्नु भने मधेसमा चाहिँ तपाईँहरूको कमजोरीको पक्ष हुन्छ त्यहाँनिर, किनभने तपाईँहरूको रेभेन्यूको त्यो सेयरिङमा कमाउ, तर त्यसलाई इक्विलाइजेसनको हिसाबबाट त्यसलाई एड्रेस गर्नुपर्छ। अब अहिलेसम्म पनि के सबैभन्दा सजिलो के छ, प्राकृतिक स्रोतको दोहन अहिले त्यही भइरहेको छ। हिजो पनि लोकल गभर्मेन्टको सबैभन्दा ठुलो आम्दानीको स्रोत त्यही थियो। त्यस कारण सबैभन्दा हेर्नु भने सबैभन्दा धनी जिल्ला रूपन्देही थियो एक जमानामा, धादिङ थियो होइन, जहाँ चाहिँ ढुङ्गा गिट्टी बालुवा उ गर्थे त्यो हुन्थ्यो।
हो।
र चाहिँ मधेसको हकमा चाहिँ जहाँ चाहिँ चुरेबाट चाहिँ खोला पस्या हुन्थ्यो त्यहाँनिरको चाहिँ लोकल गभर्मेन्ट त्यो जिल्लाहरूसित पैसा थियो, अरूसित थिएन है। भनेदेखि त्यसको चाहिँ सदुपयोग, त्यसको प्रयोगको हिसाबमा एक हिसाबको चाहिँ क्लियरिटी चाहिएको छ। नत्र अब किन त्यहाँ प्राकृतिक स्रोतको दोहन के छ, प्राइभेट सेक्टर पनि मिलेको छ, नराम्ररी भन्दा लोकल गभर्मेन्टको पनि इन्ट्रेस्ट त्यहाँ कलुजन छ, त्यस पछाडि ब्युरोक्रेसीको पनि इन्ट्रेस्ट कलुजन छ, सबै खालको छ नि त। किनभने सजिलो गरेर बाँडी खाने ठाउँ त्यहाँनिर छ, त्यो यी पक्ष यथार्थ हुन् है। भने अब रेभेन्यूको हिसाबमा अघि चाहिँ प्रमुखजीले भन्नुभयो कि चाहिँ हामीले उठाउनलाई चाहिँ आम सेवा दिन, त्यो सेवा दिन्छु भनेर कुरा गर्नुपर्ने सक्ने जुन चाहिँ कन्सल्टेटिभ प्रोसेस छ नि, कन्फिडेन्स लिने प्रोसेस छ नि, त्यो प्रोसेसमा चाहिँ ग्याप छ। स्थानीय तहले पनि त समय पनि भएको थिएन, पहिलो साल त उहाँहरूलाई के भन्नु 8-9 महिना त केही गरेर समय थिएन
अहिले डाक्टर साहब, अहिले चाहिँ उहाँहरू लर्निङ बाई डुइङ गरिराख्नु भएको छ, डुइङ बाई लर्निङ गरिराख्नु भएको छ।
त्यो गर्नु हो। त्यस कारण चाहिँ अब यी कुराहरूलाई के छ, अघि नै मैले भने नि नेसनल स्ट्राटेजीभित्र यी कुराहरू पहिलो तयारीसित जान सक्थ्यो नि त। सो हामी सबैलाई हजुर
हामी अन्त्यतिर आउँदैछौँ डाक्टर साहब। मलाई डाक्टर साहबलाई सोध्नै मन लागेको प्रश्न चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न के हो भने हाम्रो सङ्घीयतामा राजनीति बढी हाबी भएको हो?
हजुर पार्टी हाबी भएको, let me say it that way, पार्टीका धारणा बढी हाबी भएको, व्यक्ति हाबी भएको हो। हामीहरूकोमा डेमोक्रेटिक गभर्नेन्सको हिसाबको त चुनाव हुँदैमा डेमोक्रेटिक गभर्नेन्स त आउँछ, मोरल गभर्मेन्ट आउँछ भन्ने कुरो त होइन रहेछ नि त।
चुनाव त नेतृत्व चयन गर्ने एउटा प्रोसेस न हो।
तर त्यो मोरल छ, त्यो कन्सल्टेटिभ छ, त्यो चाहिँ तपाईँको एकाउन्टेबल भएर गर्न खोज्छ। तपाईँको अहिले एकदम किन स्थानीय तहलाई गाली गर्नुहुन्छ? यो वाइट बडी किनेको भने क्या हो यो? यो अस्ति बसको के के आएर के हो त्यो भने के हो? तपाईँ चाहिँ जसले चाहिँ टोटल पाएको बजेटको चाहिँ 25%मा पैसामाथि मात्रै आफ्नो निर्णय गर्न सक्छ स्थानीय सरकारको। त्यो टाइट ग्रान्ट र रेगुलर अरू गर्दाखेरि उसले निर्णय गरेर त्यो 25% हो म्याक्सिमममा। 25%मा निर्णय गर्नेलाई चाहिँ तपाईँ गाली गर्ने, अरू के हो?
चुनौतीपूर्ण छ है डाक्टर साहब त्यसो भए।
अब म त्यो भन्दा पनि त्यस कारण मैले उहाँहरूको डिफेन्ड गरे होइन, कम्पेरेटिभली हेरौँ त एकाउन्टेबिलिटीको फ्रेमवर्कमा अहिले चाहिँ स्थानीय सरकार चाहिँ यो उसमा चाहिँ अख्तियारको उसमा घेरामा चाहिँ पर्छ, पर्नेवाला छ निश्चित हिसाबमा हो। किनभने आम नागरिकले देखिया हुन्छ, त्यसैभित्र हुन्छ, उसैले उजुर गर्छ नि त। सरकारी कर्मचारी त उसको रेगुलर उसमा हुँदैन, मन्त्री हुँदैन, उजुर गर्न सक्दैन नि त, होइन? भनेदेखि चाहिँ अब तपाईँको हेर्नुहोस्, सङ्घीय स्वरूपमा अथवा डिसेन्ट्रलाइजेसन यो प्रोसेसमा जाँदा लोकल लेभलमा करप्सन बढ्छ, विश्वव्यापी हो। तर लोकल लेभलको जुन चाहिँ करप्सनलाई नियन्त्रण गर्न सकिन्छ, माथिल्लो लेभलको सित तुलना हुँदैन नि त, हुँदैन नि त।
हुँदैन, हुँदैन।
त्यसकारण चाहिँ हामीले आम नागरिक सबैले संयमित भएर यो यसलाई चाहिँ कसरी सशक्तिकरण गरेर लैजाने, सक्षम बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ पाटो हो के। यो सबै बिग्रेछ भन्ने हाम्रो पाटो होइन।
ओके, अन्त्य एकदम Thank you doctor साहब।
म चाहिँ त्यो पक्षको मान्छे होइन।
अन्त्यमा चाहिँ मैले चाहिँ सतीशजीलाई सोधेँ, सतीशजी अहिले चाहिँ तपाईँहरूको चाहिँ 1.5 वर्षको अनुभव भइसकेपछि अहिले चाहिँ तपाईँहरू केही सिक्नु पनि भएको छ, केही चाहिँ अनुभव पनि बटुल्नु भएको छ र अहिले थोरै भए पनि बाटोहरू पनि देख्नु भएको छ। तपाईँ चाहिँ कोसँग कन्सल्ट गर्ने, कोसँग तपाईँ चाहिँ सहयोग लिने, तपाईँको चाहिँ लाइन एजेन्सी को हो, अनि तपाईँको चाहिँ अब काम गर्ने तरिका के हो भन्ने कुराको चाहिँ तपाईँहरूले निर्क्योल गर्नुभयो होला। यति कुराहरू भइरहँदा चाहिँ अझ आम रूपमा चाहिँ तपाईँहरूको चाहिँ स्टेट, प्रोभिन्स र सेन्ट्रल गभर्मेन्टसँग तपाईँहरूले चाहिँ अहिले चाहिँ के कुरामा चाहिँ एस्योरेन्स र एक किसिमको चाहिँ कमिटमेन्ट खोज्नु भएको रहेछ बढी?
हामीले लोकल गभर्मेन्टलाई हेर्ने पहिला दृष्टिकोण चेन्ज गर्नु पर्यो। जुन दृष्टिकोण अघिदेखि पनि भनिरहेको छु, जबसम्म हामीलाई फिनान्सियली स्ट्रङ गरिँदैन, स्टेट होस् अथवा प्रोभिन्स होस् अथवा सङ्घीय होस्, उसले जबसम्म हामीलाई फिनान्सियली स्ट्रङ गर्दैन तबसम्म हामीले चाहेको वर्क गर्न सकिँदैन। र त्यसकारण चाहिँ हामीले धेरै सेक्टरमा होइन, त्यहाँ भएका जुन जहाँ स्थानीय तह या जुन प्रोभिन्सको जुन एउटा आफ्नो छ, कतै हाइड्रो होला, कतै कृषि होला, कतै टुरिज्म होला। हाम्रो 2 नम्बर प्रदेश भनेको कृषि प्रधान, कृषिलाई फोकस गर्नु पर्यो, त्यसको बजेट जानु पर्यो र सडक सञ्जाललाई सिधा गर्नको लागि त्यसको लागि एक्स्ट्रा बजेट जानु पर्यो। त्यही पैसा दिँदाखेरि अब अर्को प्रोभिन्स र यताको स्थानीय तहमा त्यहाँ 54 लाख जनता छ, उठेको ट्याक्स त्यहीँबाट छ, चाहे भ्याटको होस्, चाहे इन्कम ट्याक्सको होस्, चाहे जेमा पनि, आखिर कन्ज्युमरले नै युज गरेको सामानबाट हामीले भ्याट ट्याक्स निकाल्छौँ, त्यो सबै त्यहाँबाट हो। त्यसकारण चाहिँ र हामीलाई दुइटै मार्छ, चुरे दोहन माथि हुन्छ, त्यसको विपत्ति हामीलाई भोग्नु परिरहेछ। प्रत्येक साल हाम्रो ल्यान्ड, मधेसको ल्यान्ड चाहिँ 3देखि 4 सेन्टिमिटर चाहिँ अप भइरहेछ। यस्तै ताल चल्यो भने मरुभूमि मात्रै बन्न बाँकी छ। त्यसकारण चाहिँ हामीलाई माथिबाट चाहिँ दोहन जुन छ इन्भाइरोमेन्ट हिसाबले पनि एकदम सिन्सियरली काम गर्नुपर्छ र तलको गभर्मेन्टलाई स्टाफिङको व्यवस्था छिटोभन्दा छिटो मिलाइदिनु पर्यो र फिनान्सियली मैले भन्छु एउटै कुरो, फिनान्सियली स्ट्रङ गरिदिनु पर्यो, चेन्जेस हुन्छ।
एक लाइनमा उत्तर खोजे डाक्टर साहब। अन्तिममा गभर्मेन्टको गतिविधि हेर्दा जुन प्रकारले अलिकतिले चाहिँ कन्ट्रोलिङ मेकानिजमको चाहिँ अभाव देखिरहँदा सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयको लागि चाहिँ फरक मेकानिजमको टड्कारो आवश्यकता महसुस गर्नुभएको छ यहाँले?
अब तपाईँको त्यसको जवाब संविधानभित्रै छ।
किनभने एकातर्फ त हामीसँग सङ्घीय मामला मन्त्रालय छ होइन, अर्कोतर्फ चाहिँ हामी यसलाई चाहिँ मेकानिजम, अर्को मेकानिजम डेभलप गरेर फोकस भएर चाहिँ काम गर्नुपर्ने हो कि?
त्यो यस्तो दुई चारवटा कुरा गर्न सकिन्छ। पहिला त अन्तर सरकार समन्वयलाई संविधानले दिएकोहरू बन्दोबस्त अनुसार स्थापित गर, अहिलेसम्म एक्टिभ भएको छैन नि त। त्यस पछाडि चाहिँ अर्को चाहिँ संविधानको धारा 235 एक्टिभेट गरेर सेक्टर स्पेस तलदेखि माथिसम्म कोअर्डिनेसन, यी फाइनेन्सहरू सम्पूर्ण हिसाबले, र त्यस पछाडि प्रदेशमा भइरहेको प्रदेश परिषद र उसको सङ्घमा भएको चाहिँ परिषदहरूलाई इन्टर गभर्मेन्टल कोअर्डिनेसन प्रोग्रामिङको स्ट्रेन्थेन गरेर, जुन कुरा अहिलेसम्म भएको छैन। त्यस पछाडि त अर्को क्रिटिकल कुरो जुन पैसाको कुरा छ, ए बाबा तपाईँको चाहिँ यो वित्तीय आयोग त गठन गर्नु पर्यो नि त,
हो,
वित्तीय आयोगै गठन गरेका छैन। अब बिना वित्तीय आयोगको भइकन चाहिँ त्यसबाट चाहिँ गरेको छ। सबैभन्दा ठुलो कुरो सङ्घीयताको हिसाबमा जबसम्म फाइनेन्सियल र सेक्टरका कुराहरूमा चाहिँ क्लियरिटी हुँदैन, सङ्घीयताको पक्ष सधैँ यत्तिकै अल्मलिँदै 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 अगाडि बढ्छ।
तर मोस्ट टकेटिभ फेरि यही बनिरहनेछ।
त्यही भन्छ। त्यसकारण अहिले अब यतिका भइसक्यो, दुईवटा बजेट भइसक्यो, अहिलेसम्म पनि चाहिँ खास चाहिँ अन्तर सरकार वित्त परिषद त गठन भएको छैन।
छैन।
अनि त्यो नहुन्जेलसम्म उहाँहरूले उठाएको कुरा कस्तो, किनभने त्यो गर्ने चाहिँ तपाईँको मैले देखाएको छु, जस्तो म सुडानमै बसेर काम गरेँ, धेरै इन्टरनेसनल एक्सपर्टको हिसाबले बसेर काम गरेँ। साधारणतया सङ्घीय सरकारहरू अर्थ मन्त्रालय र चाहिँ जो सङ्घीय हिसाबका मन्त्रालय त्यो सधैँ त्यस्तो खालको चाहिँ परिषदको आयोगको निर्माणमा उदासीनता देखाउँछन्। त्यो हुने बित्तिकै के भयो त भनेदेखि फङ्सनको हिसाबले जान्छ नि त रिसोर्सेज।
हो हो,
त्यो हुने बित्तिकै त अब फेडरल गभर्मेन्टले त लगभग चाहिँ 40%मा चित्त बुझाउनु पर्छ अथवा त्योभन्दा कम्तीमा त्यो आउँछ भनेदेखि त्यसलाई छोड्न चाहँदैन के।
कम्तीमा 25% बिलोतिर झर्नुपर्ने अवस्था आउँछ।
त्यस कारण जबसम्म यी चाहिँ बेसिक पूर्वाधारहरू हुन्, सङ्घीयताको सफल कार्यान्वयनका पूर्वाधारहरू हुन्, कर्मचारी, त्यस हिसाबका आयोगहरू, त्यस पछाडि स्पष्ट कानुनी बन्दोबस्त, त्यस पछाडि चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर फिजिकल उसका क्यापेसिटी र नीति, यी कुराहरू पाँचवटा कुरा चाहिँ जबसम्म क्लियर भएर आउँदैन सङ्घीय सरकार सधैँ यस्तै गरी गजुङ बुजुङ गुजुङ बुजुङ गर्दै अगाडि बढ्छ। र यति कुरा क्लियर भयो भने त अनि भएको कुरा ए म्युचुअल एप्रिसिएसनमा जान्छ नि त। उहाँहरूले पनि भन्नुहुन्न नि त मलाई पैसै चाहियो भनेर, ए यस्तो रहेछ अब हामी कसरी कन्ट्रिब्युसन गर्ने, हामी पार्टनरसिपमा जाउँ, कस्ट सेयरिङमा जाउँ, यसो।
राइट,
अनि त्यो बाटो त छ नि त, यी कुरालाई गर्दा भयो नि त। पहिला संविधानले दिएका कुरा
माइन्ड सेट र एकदमै चाहिँ कमिटमेन्टको आवश्यकता चाहिँ देखियो।
आवश्यक चाहियो।
संवादको लागि, महत्त्वपूर्ण संवादको लागि तपाईँ दुवैजनालाई मैले धन्यवाद दिएँ।
धन्यवाद भन्नुभयो।
धन्यवाद,
हजुरलाई पनि धन्यवाद र आज नयाँ वर्षको शुभकामना भएको हुनाले इन्टायर टिम, तपाईँको टिम लगायत सम्पूर्ण जनसमुदायमा पनि नयाँ सालको शुभकामना।
धन्यवाद तपाईँ दुवैजनालाई। दर्शकहरू, आजको लागि यो संवाद यति नै। नयाँ वर्ष यहाँहरूको शुभ होस्, जय होस्, मङ्गल होस्। आजको लागि बिदा दिनुहोस्। नमस्कार।